यहाँ त अहिले त हामी त टाउको रहेछौँ नि त राजुराम दाइ।
सही छ नि।
अँ सही छ। ल
फोटो हाल्नु, फोटो।
फोटो होइन भिडियो हाने मैले।
ल ल।
बाहिर बाहिर अन्त दामी देखिन रहेछ।
मैले त आज ट्रेन चढे जस्तो अगाडि बस्न पाएँ।
दामी देखिने। यहाँ चाहिँ दुइटै रहेछ अट्ने।
यो चाहिँ भिडियो गरेको
तल जस्तै छुट्टिँदो रहेछ है।
अँ एउटा अर्कोतिर जाने होला।
भिडियो गरेको होइन कि भिडियो खिचेको हो।
खिचेको हो, म पनि खिच्छु यार। अब हामी सुरुङमा घुस्दैछौँ है, घुस्दैछौँ कि पस्दैछौँ?
यहाँदेखि त अँध्यारै अँध्यारो होला।
गाह्रो छैन, लाइट बलेछ भन्छ। तल पनि दुईवटा जाने आउने बाटो
दुईटा लाइन
यहाँबाट दुईवटा लाइन
एउटा यता रहेछ, एउटा यता।
एउटा जाने एउटा आउने हो।
दुईवटा सोरुम रहेछ है।
लाइट बाल्दो रहेछ।
मेरो पुग्यो।
धेरै ठुलो स्पिडमा त नहोला यो। धेरै ठुलो स्पिड त होइन होला।
स्टेसन टाढा टाढा भयो भने स्पिड हो, नजिक नजिक स्टेसनमा स्पिड मिल्दैन।
ए कहाँ हो कहाँ हो?
यो अलिकति टाढा छ यहाँदेखि रिजेन्ट सिटी।
अब बल्ल स्पिड कुद्छ।
अँ अब स्पिड आइसक्यो अलि।
सिधा भएपछि झन् कुद्दो रहेछ क्या।
यहाँ त मान्छे रहेनछ नि त्यति।
स्टप गरेर राख्ने होइन, ठ्याक्कै स्टेसन आउने बेला थिच्नुपर्छ क्या।
अरूले बनाइसक्यो, हामी कसरी गऱ्यौँ भन्दा भन्दै पछि परिसक्यौँ।
धेरै लामो रहेछ यार यो स्टप त।
एजुकेसन
सिटी पुग्न लाग्यो।
आधी भयो, आधी।
देखाउँछ तर एकछिन।
ऊ देखाउँछ नि, ए यता पनि रहेछ। एउटा स्टेसनसम्मको भिडियो बनाउनु पऱ्यो।
हामी उता हौ जाने मन्सुरमा होइन।
यो त टाढा हो, लास्ट पोइन्ट।
यो अलबिदा भन्दा नि यतापट्टि होइन, मन्सुरामा होइन, मन्सुरा भन्दा
मानसुरा त लास्ट हो।
अलबिदामा हामी।
ए उताबाट लाइट बाल्यो त के हो?
स्टेसन आयो अब, रेड लाइट जल्यो।
ए अँ
स्टप। अब यहाँ।
यस्तोमा बस्नुपर्ने रहेछ क्या, हेर्नलाई चाहिँ के आउँदैछ भन्ने कुराहरू है थाहा पाउनलाई।
छ अझै एजुकेसन सिटी आइपुग्यो। अब यहाँबाट ब्रेक हान्नुपर्ने रहेछ क्या। हो त हो।
यहीँ रहेछ क्या यो ढोकाहरू,
एजुकेसन सिटी हो त।
ठ्याक्कै पुग्दो रहेछ है।
अनि यहाँ ठ्याक्कै जोडिएर अनि खोल्दो रहेछ त्यो।
बरा कोही पनि छैन त, पुलिस सुलिस रहेछ यहाँ त।
कोही झर्ने छैन।
उतापट्टि पनि आइपुगेछ ठ्याक्कै, अमृत दाइ पल्लोमा नै आइपुगेछ हौ। यो पुलिसहरू पनि ड्युटी सिद्धेर घर हिँडेछन् हौ।
के हो यो त? यो पुरा झन्डा बोकेर हिँडेको त आन्दोलन गरेर जस्तो।